जाँदैन बस्यो त। मैले ढिला गरेँ कि भनेर दौड्दै पनि आएको। यसो भोलि आउँछ हेर्नु फेरि। के भन्नु सम्झेको थियो नि यसोलाई? बाबा हुन्थ्यो भन्ने थियो।
सेकुवा गराएको आज।
अब
हेलो।
ल भाग्य मानि भयो, ल भाग्य मानि। यो कति बेला आयो त?
यहाँ बस।
कति बेला आयो त? ए हो र, धेरै भयो
पानी
तर पानी त चाहियो। भनेर तपाईँ त चाँडै आउँछु भनेर कहाँ गएको?
होइन, म त धेरै ठाउँमा परेँ नि।
हेत्तेरी।
अनि त्यसपछि भान्जा कहाँ गइयो? भान्जा
यो त
गिलबाङ त नजिकै रहेछ।
अब यहाँ।
पार्वती भोलि बिहान 7:30 बजी 10 बजी आउँछु भनेर कहाँ पुग्यो त यो तिमी आज?
आज हजुरलाई र बुवालाई समय दिएको थियो, म पछि लाएर हिँड्छु भने पछि लाएर हिँड्छु, अब जाऊँ भनेपछि हिँड्ने, बस भनेपछि बस्ने भने।
अँ ए ठिक छ त्यसो भए।
अहिले शर्मिलाले प्रोग्राम पठाएको छ, सोधेको थियो भाइले।
ल ठिक छ।
चाहिँ यहीँ शान्ति स्कुलमा बस्ने यहीँ बुवा बुवा सानो शान्ति स्कुलमा के
कताबाट पानीमा
भर्खर हो कि भाइहरूसँग नि भेट भएको आज नि, धेरै दिन भएको थियो भाइहरूसँग नि भेट भएको थिएन।
मेरो घर क्षेत्र
त्यही भएर
होइन, हिँडिरहेको रुट नजिक लाग्छ।
जस्तै तपाईँको मिर्मीबाट रातिमा गए पनि जानलाई केही समस्या भए मान्दैन, त्यो अलिकति आफ्नो उ नभएर त होला नि।
ठिकै छ कि रिब?
बस
आमाहरूलाई यसो राख्यो। बिहामा रमाइलो भयो
ठिकै भयो। अब यस्तो भयो, हामी त धेरै जसो बाहिर बाहिर गइयो जाँदा यहाँ त 12 बजी 1 बजी त निक्लेको थियौँ होला। त्यहाँ गएर एकछिन गरेपछि जल्दी बसेपछि ठ्याक्कै हिँड्नु फेरि गयो। झरेर गएर ठिकै भयो।
बिहा राम्रै भयो होला कि, किनभने अब काका पनि व्यवस्था राम्रो भएको हो। एउटी छोरी एउटी छोरी रमाइलो बिहा। हाम्रो पनि जाने प्लानिङै थियो, दाजुभाइ जाने भनेको थियौँ कि दाइ, ठ्याक्कै हाम्रो पनि
होइन, मलाई देवेन्द्रले बिहान फोन गरेको थियो।
ए हजुर,
ठ्याक्क म त तिमीलाई फोन गर्नु पऱ्यो भन्ने गरेको थिएँ भनेर मैले देवेन्द्रले फोन गरेँ।
ए
तपाईँ कता हुनुहुन्छ भनेर बिर्सन जाने भयो, मैले त कसैलाई फोन गरेको छैन के अरे भन्नु।
ए
ल हुन्छ भनेर त्यही भएर हार्दिक भएर समय गयो नि।
ठिकै भयो, जाति पनि
बाबा कहाँबाट देखेँ त? म मात्रै देखाउ कि कोठी म त्यो सबै कि त अरू को दाइसँग होइन, दाइसँग आयो भने
हो।
डायरीमा आइसक्नु कहाँबाट? ए त्यसो
चिया खानु न।
के खाइ?
म बस्दैन।
1000 रुपियाँ आज बसेको थियो, बिहान शर्मिलालाई दिँदा
बस्छ नि।
आज।
त।
100 होइन 90मा पुगेको थिएँ।
मलाई अस्ति
80 हो कि चाहिँ मानेको थिएँ मैले यहाँको स्पिड।
60 हो।
मैले 80 जस्तो लाग्छ, 80 जहाँसम्म होला।
यहाँ लेनमा चाहिँ 50 भनेको छ, 60सम्म पाइन्छ।
आमाले त उडाउनु भएछ भनेपछि।
दौडिरहेको थिएँ।
के स्पिड?
किन सम्धि आउनु भएको यहाँ बसेको छौँ कुरेको छौँ भन्ने यो पनि। त्यसपछि चाहिँ दाइथिम एकछिन बोलियो, मेसिन सेसिन भित्र हाल्यो, त्यहाँ अलिक टाइम लाग्छ।
नातिनीको छोरा थियो, रेली छोड्न बाबु मलाई अर्गली जान थियो। अर्गली छोड त भनेको त 100मा आन्छ। त्यो को अर्गलीतिर उता सेर्मा उतापट्टि 100।
त्यो त तपाईँको बाटोमा चलाउन सकिन्छ।
ए बाबु मलाई त्यति आतुरी छैन त धार डराउन हो क्या बुवा भन्छ, म डराएको होइन, बाँकी त पञ्च त डराउनु पर्ने भयो कि।
अन्त
के खाने
एकैचोटि हुन्छ कि।
भोलि बिहान।
सम्झीहरू पुरा आएका छैन रातमै।
हजुर
चेक गर्दै गरौँ न।
हजुर
होइन सुरु गर्नु
म त गरेँ
ल
लाजा बस्छु।
हो त
आउनु
कति जाँदा भिजेछ मसला
हो र।
आउनु त
ल
अनि भित्र भिजाएको भिजाउनु त कस्तो भयो हजुर राजा भनेपछि त यो के भन्छ अरे यो मास्टर दाइ
आउनु बित्तिकै अनि
मन गरिरहनु पर्छ नि तपाईँले।
तपाईँको।
त्यो तिमी पनि
ल,
अर्को पानी ठुलो गर्नु कि आउँदैन कि भन्ने।
अब मामा क्वालिटीमा पुगिसक्नु भयो क्या।
त्यसमा तपाईँहरू निस्केपछि त्यही त हो नि, त्यहाँनिर मान्छेलाई सजिलो कहाँ हुन्छ र भन्ने जस्तो हुँदै हुँदैन।
अब
घर निस्किँदा बिचमा निस्किने आउँदा त
यहाँ भिना छिर्यो कि त्यो भान्जी छिर्नु उहाँ पनि कोटाकोटको चाँडै
भिनाजु पनि आउनु रहेछ, दिदी त बित्नु भएको।
भलुवार छु मामा ल आइहाल्ने भन्नुभयो।
भिनाजुसँग
त्यसपछि फेरि भान्जा कहाँ गयो, त्यहाँको एकजना धरमपानीको साथीकोमा गयो, त्यहाँ फेरि यतापट्टि उत्तरपट्टि भान्जा घर, दक्षिणपट्टि उनीहरू घर रहेछ।
चटनी लिएर आउनु भने तातो खाने कि फेरि सेलाएपछि त टक्क हुन्छ।
नानी आऊ
चटनी ल्याउँछ नि त, ल्याउनुहुन्छ भने
आऊ नानीलाई
आरब खै दाइलाई बोलाउ छोरा।
योसम्म ए भोलि पाक्छ सही टेस्ट यहाँको। अझै त्यसरी आउँछ, पाकेको छैन, पाकेको छैन। कुलाइन पूजामा युवाको उपस्थिति नहुने हो।
नहुने भयो जस्तो छ।
के बनिरहेछ दाइ।
तिमीहरू बनाउँछ, अनि तिमीहरूलाई रोक्यो नि त। कति बेला त्यो खाना पाकेको छ कि होइन? म आएँ है त भान्जीहरूलाई
खाना खानु पऱ्यो। खाना खाँदा त घिउमा अब त्यो रोटीमा चिल्लो लाएर लपक्कै खानु पऱ्यो के अरे उहाँ त।
पऱ्यो
अन्त यहाँ त सधैँ दसैँ तिहार रहेछ भन्नु भन्थ्यो है। पुडी खाने बानी लागेको के दसैँमा पहिला पहिला चाहिँ, यहाँ त सधैँ दसैँ तिहार रहेछ भन्थ्यो। त्यस्तै जवाईलाई पनि मामाहरू आउनुहुन्छ, जवाईलाई पनि हजुरलाई त सधैँ दसैँ तिहार भइरहेछ भनेर भन्थ्यो नि।
यो माहौल चाहिँ यो राम्रै भयो।
साँझमा फोन गऱ्यो, नेटले काम नगर्ने है जवाई माल जानुभएछ भने कन्फिडेन्स पहिल्यै हुने कि।
यहाँ बल्ल जग्गा कि
भइयो कि
डेली रुटिन
डेली त रुटिनै हो कि। 15-20 दिन रेगुलर गरियो भने त्यो
सानो पानी परिन्छ
तपाईँ स्याहार आउनु आएको
छर्लक्कै हिँड्नु नपाएर तलबाट माथि निस्किँदाखेरि त यस्तो हुन्छ। आगो बढी भयो क्या,
आगे बढी बोल्दैन यो निकालेपछि आगे फेरि बन्द गर्नु पर्छ। त्यो
आउँछ त्यही
टिभी हेर।
होइन तिमी हेर तँ जान्ने कि होइन त्यहीँ जाने, ल मिलेर जाने। तँलाई क्या तिमीले क्या देखाउने
ल्यापटपमा जाने हेर।
त्यसलाई मैले के भनेको फेरि तिमी
होइन, हामीलाई
म त
जतिलाई हामीलाई हात हान्दैन। यो कसलाई त नि तिमीहरूलाई
कति थाहा यस्तो बेसाउन
यो कसलाई हामीलाई राख्ने।
यति बिसाउन दिउँ के अहिले तिमीहरूले फेरि चट्ट पारिदिन्छ।
त्यसो भए यो राख्नु। तिमीहरूको मिठो होला जस्तो रहेछ कि हेर्दाखेरि। मासु तैँले ऊ बार्बिक्यू गर्ने भनेर आएको रे?
के छैन
तैँले
फ्रेस रहेछ कि
ए तपाईँको ठाउँ मासु त्यहाँ फ्रेसै पाइन्छ।
थापा काँडा थापा काँडा त जस्तो भयो त्यस्तै
त्यो रहन्छ कि अझै?
कपडामा
यिनीहरू थाहा पार्नु
रोगर हो क्या त्यो
यो उनको फेरि कालीकोट हो कि बाहिर।
के खाइरह हौ?
अहिले बनाएको एक लाइन होला है।
हँ, कस्तो मान्या छ त? मिठो छ? बाबालाई एकैचोटि सबैले thank you बाबा भन त खै,
Thank you.
एकैचोटि के सबैले
मैले त मामा भनिहाल्छु।
ल भन्न त।
Thank you, Baba. Thank you, Baba.
तिमीलाई जाडो त भएको छैन बहिनी, तिमीलाई गर्मी भयो होला।
मलाई त गर्मी भएको छ, एकदम गर्मी,
आयुषलाई के भयो अरे?
एकदम गर्मीमा।
गर्मी भए पङ्खा चलाइदिनु पर्यो,
के भन्नुभयो? पङ्खा चलाइदिनु होला।
नचलाउने?
मलाई त गर्मी।
यो आयुषाले अथर्वलाई छोडिदिएको जुत्ता हो। यसरी ईशाले अथर्वलाई छोडिदिएको जुत्ता हो। अथर्वले लाउँछ। किनकि
के मात्र गाने? के मात्र गाउने? आयुषले हातलाई उपर गर्छ फर्स्टमा बोलाई। के गाउने? नबाट गाउ। नबाट। नाइ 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 नाइ।
तपाईँ घर फेरि
हजुर,
हनुमान क्यारमा
सुन्नु दाइ
हामीले भोलि बिहान पनि यसो पऱ्यो भने फेरि यहाँको रिक्सा बुटोल जान पाउँछ कि नै?
रिजर्भलाई छ कि पाइन्छ, रिजर्भ भित्र त जागिर होइन।
त्यहाँ पनि खानु। आउनु।
हरि आउनु
सही छ टेस्ट। ल यहाँ सँगै खानु पाएको हुन्थ्यो कि र।
हजुर, त्यो जम्या रहेछ कि आइस भएर रहेछ, पानी हाल्नुहोस् है भन्थे,
ए त्यति चिसो
बाहिरको ल्याएर आउँथ्यो नि त।
बाहिरको रहन्छ कि त्यही डिप फ्रिजमा रहेछ।
पैसा सैसा दिएन पऱ्यो, हामी आयौँ।
अहिले हर जग्गा ठेक्का, यो ठेक्काकै बढी मात्रामा चल्न लाग्यो।
अहिले जहिले जति बेला पनि जाँदाखेरि
राजनीतिक सबभन्दा गलत सिस्टमै यही हो कि अरू के त्यो भनेको त्यो नेता कार्यकर्तालाई त्यो गुन्डागर्दीलाई पाल्ने सिस्टम हो
पाल्ने
पाल त्यही हो,
त्यो यतिमा ठेक्काले।
त्यही हो नि, गुन्डा उनीहरूको आफ्नो गुन्डाहरू पाल्ने उ गर्ने थियो नि।
त्यहाँ त पैसा अरबौँ उठ्छ, सरकारको पैसा जान्छ।
87 लाख रुपियाँ उठायो नगरपालिकाले अहिले त्यो त्यसबाट नगरपालिका। त्यहाँबाट हामीले भन्ने के छ त सुविधा, के छ त त्यत्रो पैसा उठाइसकेपछि त्यो रानी महलमा गएर के नगरपालिका त्यो त्यत्रो उठाइसकेपछि केही त खर्च गर्नु पऱ्यो नि।
केही पनि छैन,
बाटो पहिरा गएका छन्, बाटो खोल्ने होइन, केही छैन।
केही पनि छैन।
खतरा त त्यो रानी महल तानसेन रानी महल सडक भनेर त भएन नि,
त्यो त्यही रानी महल व्यवस्थापन समितिले एउटा मान्छे कजाएर आफूले काम गऱ्यो भने कि टेन्डर हालै नदियो भने कि गर्छ।
गर्दै गर्दैन कि त्यो नगरपालिकालाई दिएको नि त पुरा त। हामी त्यो अहिले दाइ बस्नुहुन्छ नि, पहिला बिहा गरेपछि हाम्रो दुई पाइ थियो कि,
हजुर।
बिहा गरेपछि किनेको त्यो 51 सालमा चाहिँ त्यो अहिले दाइ बस्ने घर हामीले कान्छाबासँग किनेको। हाम्रो बुढो घर भनेको वर जहाँ म बस्थेँ त्यहाँ थियो। अब त्यहाँ पहिलाको त्यो अलग किसिमको सानो घर थियो। अब दुई भाइको त परिवार त त्यहाँ अट्टिएन। हामीले के गर्थ्यौँ भन्दा खाना खाने गर्ने बुवा आमा सबै वर गएर सुत्ने, भाउजू यता सुत्ने, हामी बुढाबुढी उता जाने, त्यो परको घरमा जान्थ्यौँ, खाना खाएर सुत्नु जाने, बिहान फेरि उठेर यता आउने। त्यो शर्मिला जन्मेपछि पनि त्यो निदाएरै लिएर जाने उसलाई, हामी पर्दैन निदाउने, बिहान आउँदा पनि निदाएकै ल्याउने हो कि, कहिले रुनी गर्ने केही मतलब छैन कि।
शान्त
दाइले सानैदेखि यो त देवता देवता भन्नुहुन्थ्यो, जहिले पनि देवतै भन्नुहुन्थ्यो। त्यो शर्मिला चाहिँ
शर्मिला भान्जीलाई हामीले हाम्रो सबै परिवारको दिदीबहिनी दाजु सबैले त्यो त अहिले पनि भन्छन्, हजुरको अगाडि भनेको होइन, अलि पछाडि त्यो अहिले पनि भन्नु त्यो पनि सधैँ
होइन, त्यो नेचरै हो त्यो। अब त्यो बाबु छ, अब ब्याचलर क्लियर हो, अलि चिच्याउने अहिले पनि रुन्छ कि, चिच्याउने फोनमा अलि डर बोल्नै हुन्न कि, त्यो त्यस्तो भयो कि उनीहरूसित
भान्जीको त कति बेला अब हाम्रो पनि परिवार ठुलै छ होइन, त्यो मुख त्यो हर्सिलो त्यो बिग्रेको देख्न पाइन्न, कहिले देख्न पाइन्न, कहिले विचारै गरे पनि।
होइन गर्छन्। अहिले यो सानी छ, अहिले अब सेकेन्ड इयर हो। अब 20 जना आउनुहोस्, 20 जना एकैचोटि आउनुहोस् कि, त्यो भित्र के हो भन्न पर्दैन कि, उसलाई कोही चाहिन्न कि त्यहाँ। लेफ्टी हो भने त्यो दाब्रे हातले फट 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 कति छिटो गर्छ कति छिटो।
लेफ्टी मान्छेलाई चाँडै नगर्छ।